के दिमाग हो त्यो? भ्याली काट्न नदिने, घर चाहिँ भ्याली बाहिर रहेछ भने कसले पाल्छ? तिमीहरूले पालेर राख्छौ यहाँ भ्याली।
हिजोको जुन जित छ ओलीको, त्यो ओलीको जित होइन नि, महेशको जित हो नि त्यो। आज ओली कता हुन्थे कता हुन्थे कसलाई थाहा थियो। अहिले पनि महेश बस्नेतले छोडिदिनु ल, एमाले कसैले पनि ओलीको रक्षा गर्न सक्दैन। अहिले एमालेको मियो भनेको महेश बस्नेत हो, ओली होइन, त्यो चाहिँ सम्झिनु। रत्नाकरबाट वाल्मीकि हुनु पर्यो, मैले भनेको त्यति मात्रै हो। आज महेश हिजोदेखि मेरो नजरमा स्वतन्त्र विचार भएको स्वतन्त्र मान्छे त छँदै छैन नेपालमा भनेर त हाम्रो महावीर पुनले नै भन्दैछन् नि त। कुलपति खोज्दैछन् के अरे महावीर पुनले, म राष्ट्रिय नेता खोज्दैछु। को हो त्यो? कम नेपाली मध्ये हो जसले अहिलेसम्मका प्राइम मिनिस्टरहरूसँग कुनै न कुनै रूपले भेटेको छ। उनी रत्नाकर हुन्। अब यो 6-7 महिनाको गुप्तवासले उनी वाल्मीकि भएर निक्लेका रहेछन्। उनी दोषी त हो नि, दुईटा पासपोर्ट त हुँदै हो नि त। सबैभन्दा उजन्ड मान्छे भनेको मैले देखेको एमालेमा महेश हो। रवि लामिछानेको म न फ्यान हो, न प्रशंसक हो, न म उसको समर्थक हो। त्यो मान्छेले जुन दिन पहिलोपल्ट उप प्रधानमन्त्री खाए त्यही दिन म आजको प्रेसमा यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो, यो धोकेबाज हो भन्ने मान्छे म। मेरो नजरमा उनी अब नेपालको नेता हुने लायक छन्। यस्तो सुनौलो मौकामा एउटा राष्ट्रिय नेता चाहिँ चाहिएको छ। हामी नै भगवानको अंश हो नि त। हामी आफूलाई शैतानको अंश बनाएर लुसिफर किन भनाउनु भन्नुहोस् त। महेश बस्नेतको आत्मा ओलीको शरीरमा बसेको देख्छु। एमाले भनेको चाहिँ गद्दीमा चाहिँ ओली बसेको छ, गद्दी पछाडिको शक्ति चाहिँ महेश हो। अब यस्ता फ्याङ्टाले धम्काएर भारत धम्किनेवाला छैन। जब मान्छेको काल आउँछ नि है, यसरी नै कराउँछ। उहाँको छोरा पनि छैन, वास्तवमा महेश नै उहाँको उत्तराधिकारी हो। त्यो महेश नभएको भए ओलीसँग त्यो शक्ति हुने। रवि पनि जेलबाट त प्राइम मिनिस्टर हुनै निक्लिएको थियो नि। त्यो सुरु सुरुको दिनमा महेशलाई गाली नगर्ने मान्छे को थियो? भेटेको भए मान्छे महेशलाई मार्न पनि खोजेको थियो। तपाईँलाई थाहै हुँदैन कसले राजनीति खेलिराखेको छ। राजा जस्तो मान्छे त्यो पनि दिल्ली गएका छन्, शेखर पनि काठमाडौँभित्र छैनन् अरे। तपाईँलाई थाहै हुँदैन ऊ दिल्ली पुगेर आएको। मलाई बौला कुकुरले त पक्कै टोकेको छैन होला। Let us hope common sense prevails over nonsense.
Sir, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला रवि लामिछाने बाहिर आइसकेपछि उनको धेरै चर्चा भइरहेको छ, पार्टीको चर्चा, उनको चर्चा। उनी आज नक्खु कारागारबाट बाहिर निस्केर भैरवा पुगेका छन् र त्यहाँबाट उनी अब आफ्नो जमानत रकम बुझाएर, धरौटी रकम बुझाएर बाहिर आउँदैछन्। अब चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र यो पार्टीमा धेरै प्रवेश गरेका पनि छन्। अब रवि लामिछाने पनि बाहिर आइसकेपछि यो पार्टीको चाहिँ लहर झन् बढ्ने हो। श्याम सर, कसरी हेर्नु भएको छ?
कुन चाहिँ पार्टी भन्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी, यसका सभापति रवि लामिछाने।
ए म त्यो देख्दिनँ। म त के देख्छु भने 12 बुँदेको कोरम चाहिँ पुग्यो अब। किनभने जति नयाँ पार्टी छन् यही संविधान यही व्यवस्था मानेर चुनाव लड्न अहिले मैदानमा छन्, प्रचार पनि गरिराखेका छन्।
हो
पुराना त यो 12 बुँदे बचाउनेमै छन् होइन। रवि लामिछाने पनि व्यवस्था होइन अवस्था फेर्न आएको भनेर भनेकै छन्।
हो हो
उनीले यसको मिठास पनि चाखिसकेका छन्, हो कि होइन? त्यस कारणले यो 12 बुँदेलाई चाहिँ अलिकता कोरम चाहिँ पुग्छ होइन। अब रवि लामिछानेले के बोल्छन् अब भरे हेरौँ, त्यसपछि रविको विषयमा कुरा गरौँला। करिब 7-8 महिना त भयो क्या अरे होइन जेलमा बसेको, कि कति भयो
त्यति हाराहारीमा भयो।
होइन? त्यो भएपछि त कमसेकम त्यो के अरे वाल्मीकि हुनुभन्दा पहिले के थियो अरे डाकु रत्नाकर होइन। अब रत्नाकरको सोचबाट वाल्मीकिको सोचमा आएका छन् कि भनेर आश गरौँ। एउटा रत्नाकर त वाल्मीकि भइसकेको जस्तो लाग्छ, अलिकता लक्षण देखिन्छ।
हजुर,
हिजोको एमालेको चुनावपछि हाम्रो महेश बस्नेतले दिएको जुन वक्तव्य छ त्यसमा तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन?
मैले दिएको छु। के मान्नु म महेश बस्नेतको कुरालाई? उहाँले अब म बालेन शाहलाई थुन्छु, सुदन गुरुङलाई थुन्छु, अब सबैलाई थुन्छु भन्दै हुनुहुन्छ उहाँ त।
खै त्यो त मैले सुनिनँ। मैले के सुनेँ भने म चाहिँ नचाहिने कुरो मेरो कानमा नपर्दो रहेछ क्यारे, होइन। तर मैले के सुनेँ भने अब यो प्रतिनिधि सभा पुनर्स्थापित गराउँछौँ र सर्वपक्षीय सरकार बनाउँछौँ भनेको छ। मलाई चित्त बुझेको चाहिँ सर्वपक्षीय सरकार होइन, सहमतिको सरकार होइन, सर्वपक्षीय होइन हो।
ए, सर्वपक्षीय सरकार, सहमति सरकार यहाँलाई चित्त बुझेको कुरा, सर्वपक्षीय मात्रै।
सर्वपक्षीय जुन सरकार हो, सर्वपक्षीय भनेको ओलीजीको 6 बुँदेमा सर्वदलीय सरकार भन्ने थियो, यसमा चाहिँ महेशले चाहिँ सर्वपक्षीय भनेका छन्। अगर सर्वपक्षीय हो भनेदेखि त देशमा भएका जति पनि स्टेक होल्डर छन्, चाहे राजावादी हुन्, चाहे राज संस्थावादी हुन्, चाहे यो धर्मनिरपेक्ष विरोधी हुन्, सनातनी हुन्, या क्षेत्रीय जातीय जुन सङ्गठनहरू भएको छ तिनीहरू पनि आउँछन्। त्यसमा दुर्गा प्रसाई पनि पर्छन्, किनभने दुर्गा प्रसाई पनि एउटा स्टेक होल्डर हो भनेर त यही आन्दोलनले स्थापित गरिसकेको छ। त्यसमा तिनीहरू पनि फस्छन् र त्यहाँ जब सर्वपक्षीय सरकारको गठन हुन्छ त्यहाँ त सर्वपक्षीय नै विचार हुन्छ होला नि त। हामीले पनि खोजेको त्यो हो, एमालेको एकलौटी नचलोस्, कङ्ग्रेसको एकलौटी नचलोस्, अरू कुनै पार्टीको व्यक्तिगत कुरा नचलोस्, राष्ट्रिय कुरा चलोस्, जनताको कुरा चलोस्, हामीले खोजेको त्यही नै हो। त्यो चाहिँ एउटा आशाको किरण देखेको छु। त्यो अनुसारको हाम्रो रवि लामिछानेले वक्तव्य दिन्छन् कि दिँदैनन् त्यो सुन्न बाँकी छ। होइन म पनि अब प्राइम मिनिस्टर हुन्छु भनेर चाहिँ ऊ जस्तो के अरे हाम्रो के धरानको के अरे हर्क भाइ जस्तो कराएर हिँड्ने हो भनेदेखि त एउटा कुर्सी छ, अब 20-22 जना लडौँ, हामी पनि हेरौँ के हुँदो रहेछ।
हर्क साम्पाङ। श्याम सर, एउटा कुरा प्रश्न भनिदिनुहोस् न, रवि लामिछाने यत्रो समय उनी कारागारमा बसे, सहकारी प्रकरणमा झन्डै झन्डै 3 करोडको हाराहारीमा 2 करोड 64 लाखको हाराहारीमा उनलाई चाहिँ धरौटी रकम मागिएको छ। उनी बाहिर आएका छन् र बाहिर चाहिँ चर्चा बल्ल बाघ आयो भनिराखेका छन् कार्यकर्ताहरू, आयो आयो बाघ आयो, रवि लामिछाने आयो भनिराखेका छन् कार्यकर्ताहरू, बल्ल अब राज खेल सुरु भयो भनिराखेका छन्। तपाईँले कसरी हेर्नु भएको छ एउटा पार्टीको सभापति, चौथो दलको सभापतिको यो सम्मको चर्चा कार्यकर्ताहरूमा, आम मानिसहरूमा, यसलाई कसरी हेर्नुहुन्छ?
एआईले बाघ आएको पनि देखाउँछ, बाघ एट्याक गरेको पनि देखाउँछ, तर तपाईँलाई एट्याक त गर्दैन नि त। एआईको बाघले के गर्दैन हेर्नुहोस्
रवि लामिछाने एआईको बाघ हो?
त। यिनीहरूको त जति पनि अहिले नयाँ पार्टी जन्मेका छन् के को आधारले जन्मेको छ? अहिले यिनीहरूको सबैभन्दा बेसी खर्च केमा भएको छ भनेदेखि प्रचारमा भएको छ, त्यो पनि यो इन्टरनेटबाट होइन, सोसल मिडियाबाट। र त्यो प्रचारको पैसा पहिले यहाँ पोस्टरमा हुन्थ्यो, पेन्टिङमा हुन्थ्यो, अब त्यो डलरमा दिनु परेको छ। अमेरिकनले पनि यो जुन प्रचारबाजी छ 100% पैसा त अमेरिकनले खाइराखेको छ नि, हो कि होइन भन्नुहोस् त। त्यसले हुँदैन जबसम्म तपाईँ जनताको मनमा पस्न सक्नुहुन्न। त्यसलाई मनमा पस्नु भनेको मतलब त्यहाँ फिजिकली पस्नु क्या, उसलाई त्यो भौतिक रूपले त्यसको उसलाई ज्ञान होस्, असर होस्। तपाईँले सोसियल मिडियामा खाना देखाएर पेट त भरिँदैन नि, तपाईँले खाना त उसको हातमा राखिदिनु पर्यो नि त। त्यो खोजेको छ। आखिर राजनीति त्यसैमा चल्छ, देश त्यसैमा चल्छ, समाज त्यही आधारले चल्छ। सोसियल मिडियाले समाज चाहिँ चल्दैन। समाजलाई मोड्न चाहिँ मोड्छ, विचार चाहिँ क्रिएट गरिदिन्छ, तर तपाईँको फिजिकली तपाईँले दुईवटा हात चलाउनै पर्छ, मुखले चबाउनै पर्छ, घाँटीले निल्नै पर्छ, पेटले पचाउनै पर्छ, त्यसपछि त्यसलाई निकाल्नै पर्छ, अनि मात्रै तपाईँ बाँच्नुहुन्छ नि त। हेरेर त कसैले पनि बाँच्दैन नि। त्यो कुरामा चाहिँ रविले के भन्दा रहेछन् त्यो हेर्न बाँकी छ।
हजुर, भनेपछि तपाईँ रवि लामिछानेले अब के भन्छन् भन्ने कुराको प्रतीक्षामा हुनुहुन्छ।
हो, के भन्छन् र कसरी त्यसलाई कार्यान्वयन गर्छन्। जस्तो एउटा कुरा अहिले जन्मसङ्ग्रहको कुरा उठिराखेको छ होइन।
हो, जन्म सङ्ग्रह कुरा दुर्गा प्रसाईले उठाइरहेका छन्।
अब त्यो जन्मसङ्ग्रह भनेको मतलब सर्वपक्षीय सहमति हो नि त, होइन। त्यो सर्वपक्षीय सहमति भयो भनेर भने सबै पक्षको कुरा राखेर हामीलाई कस्तो किसिमको संविधान चाहिने हो, कस्तो किसिमको व्यवस्था चाहिने हो, कस्तो किसिमको आर्थिक स्ट्रक्चर चाहिने हो, कस्तो किसिमको हामीलाई सोसल समाज चाहिने हो, हाम्रो आस्था, संस्कृति र सभ्यतालाई कसरी हामीले चाहिँ जगेर्ना गरेर राख्ने हो, यी सबै चिजमा छलफल हुनुपर्छ। अगर त्यो सर्वपक्षीय अगर भेला हुने हो, सरकार बन्ने हो भने अब त्यस रूपमा जाओस् भन्ने मेरो कामना छ। अब सुरु नभइकन अहिले हामी क्रिटिसाइज गर्ने कुरा होइन। जब सर्वपक्षीय विचार आउँछ, म पनि सर्वपक्षीयकै पक्षको मान्छे हुँ होइन। जन्म सङ्ग्रह गर्नुभन्दा पहिले चाहिँ त्यसको जुन प्रश्नावली हो, त्यो प्रश्नावली तयार गर्नको लागि सर्वपक्षीय चाहिँ एउटा भेला हुनुपर्छ भन्ने मान्छे म हुँ।
हजुर।
सायद मैले र तपाईँहरूको हाम्रो प्रयासले जन्म सङ्ग्रह पनि अहिले एउटा इम्पोर्टेन्ट टपिक भएको छ होइन, छलफलको विषय भएको छ, गम्भीर विषय भएको छ, लडतरो होइन। सर्वपक्षीय पनि अब त्यही अनुसारले भयो भने हामीले यसपालि जुन संविधान संशोधन गर्छौँ, व्यवस्थामा जे परिवर्तन ल्याउँछौँ त्यसलाई जनतासँग अनुमोदित गराउनुपर्छ। हामी अहिलेसम्म हाम्रो संविधान, हाम्रो व्यवस्थालाई जनताबाट अनुमोदित छैन क्या। जनतालाई चाहिँ हामी एउटा व्यवस्था फ्याल्नलाई चाहिँ प्रयोग गर्छौँ, त्यसपछि आफूलाई चाहिएको व्यवस्था हामी जनतालाई दिन्छौँ क्या, जनताले चाहेको व्यवस्था दिएको छैन। त्यसको एउटा उदाहरण चाहिँ तपाईँको 72 सालको संविधान लागू गर्नु, जारी गर्नुभन्दा पहिले त्यसमा लेखेकै थियो जनताको राय बुझ्ने भनेर, अनि मात्रै फाइनल ड्राफ्ट गर्नु भन्ने थियो। त्यो त सङ्कलन गरेको थियो, त्यसैलाई पोको ल्याएको थियो भन्छन्, त्यो खोलिदिएको भए आज देशमा यत्रो ठुलो सङ्कट आउने पनि थिएन होला।
रवि लामिछाने कुन चाहिँ बाटोमा उनले के कुरा बोल्यो भने चाहिँ श्याम बस्नेतको समर्थन रहन्छ अथवा के भन्नुपर्छ रवि लामिछानेले अब चाहिँ?
मेरो समर्थन होइन महेश भाइ, मेरो एउटा सोचाइ हो।
सहानुभूति तपाईँको चाहिँ रवि लामिछानेले के भन्दाखेरिमा चाहिँ हुन्छ?
होइन, म एउटा सोचाइ हो जुन चिज म तपाईँहरू जस्ता यङ जेनेरेसनको माध्यमबाट म आम जनतालाई चित्त बुझाउन या उनीहरूको मन टोटल्न मैले कोसिस गरिराखेको छु। मैले जबसम्म कुनै पनि नेताले राष्ट्रिय चिन्तन गर्दैन, लास्ट मान्छेसम्म सरकारको सुविधा र सेवा पुर्याउन सक्दैन, तबसम्म देश विकास हुँदैन भन्ने मान्छे म हुँ। त्यसको लागि तपाईँलाई त्यो लास्ट मान्छेलाई के चाहिएको छ त्यसमा चाहिँ तपाईँहरूले कन्सन्ट्रेट गर्नु पर्यो। त्यसकामा त्यो सुविधा किन पुगेन त्यसलाई दूर गर्नु पर्यो। जस्तो अहिले मैले त किन भन्नु, G20मै, G20 भनेको अलिकता विकसित देश, विकसित देशहरूको सङ्गठन हो, त्यसमा अरू इन्भाइटिजहरू पनि हुन्छन् होइन, विकासोन्मुख देशहरूको।
हो।
त्यहाँ नै अब हामी अर्काको प्रभुत्वमा नभएर सबै इन्डिपेन्डेन्ट हुनुपर्छ, सार्वभौमिक हुनुपर्छ। त्यसको लागि 5वटा बेसिक चिजमा आत्मनिर्भर हुनुपर्छ भनेको छ। त्यो खान, लाउन, बस्न, पढ्न र शिक्षा र स्वास्थ्य, यति चाहिँ कसैसँग भिख माग्नु नपरोस्। त्यसमा हामीले गराउन सक्यौँ भनेदेखि एउटा नयाँ वर्ल्ड अर्डर आउँछ। र त्यो अहिले जुन आतङ्कवाद, ड्रग्स र यो जुन एटमोस्फेरिक चेन्ज जुन आएको छ, हाम्रो पर्यावरणमा जुन चेन्ज आइराखेको छ, अहिले हेर्नुहोस् त दिल्लीमा होइन हजारौँ बच्चाहरू अहिले हस्पिटल भर्ना भएको छ, ठ्याक्कै कोरोनाको जस्तो भएको छ।
हो।
त्यो चिज हामी कहाँमा पनि छ। हेर्नुहोस्, त्यहाँ मान्छेले उपचार पाएको छ, त्यस कारणले हेड काउन्ट थाहा छ। तर यहाँ कस कसको घरमा को को बच्चा बिरामी छ त्यो त त्यो परिवारलाई मात्रै थाहा छ, सरकारसँग त्यसको इन्ट्रेस्ट पनि छैन, त्यसको परिबन्ध पनि गरेको छैन, त्यस कारणले फ्ल्यास हुँदैन। उहाँ त त्यसको परिबन्ध छ, सिस्टम छ, त्यस कारणले फ्ल्यास भइराखेको छ। र यो 5वटा चिजमा आत्मनिर्भर हुनलाई अब विकसित देशहरू सबै मिलेर लाग्ने, यो वर्ल्ड ब्याङ्क, यो एडिबी, इन्टरनेसनल मोनेटरी फन्ड, यसको भर नपरेर हामीहरूले यो 5वटा चिज गराइदिने र दुनियाँलाई आतङ्कवादबाट उन्मुक्ति दिलाइदिने, ड्रग्स अर्को चिज हो। र यसरी आत्मनिर्भर सबै देश भइदिए भनेदेखि हामी यो जुन सबैभन्दा डरलाग्दो चिज जसले प्रलय लिएर आउँछ त्यो हो हाम्रो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ हो, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर जुन निष्कर्षमा पुग्यो G20, अहिले दुनियाँ त्यतैपट्टि गएको छ।
हजुर।
त्यसमा सहभागी हुने किसिमको हाम्रो सोच अब पार्टीहरूमा आयो भने रत्नाकरबाट वाल्मीकि भएछन् भनौँला, होइन भनेदेखि त यो 12 बुँदे हो, यो 12 बुँदे हामी 3 करोड जनताको विनाशक हो, हाम्रो दुश्मन हो। उनीहरूको दुश्मनलाई पनि हामीलाई नै देखेको छ, अहिलेसम्म हामीलाई नै लुटेको छ। यो हामीलाई लुटेको चिज चाहिँ बाहिर आउँछ र हामीलाई जेल जान्छ भनेर डरले यिनीहरू एक भएका हुन्। यो त हामीले कतिपल्ट भनिसक्यौँ।
भनेपछि रवि लामिछाने पनि 12 बुँदेबाट बाहिर आउनु पर्यो।
बाहिर होइन, 12 बजे भित्रै बसेर भए पनि उनी फोहोरमा नपसिकन साफ हुँदैन भन्छन् भनेदेखि त्यहाँ यो सर्वपक्षीय कुरा त 12 बुँदेकै महेश बस्नेतको मुखबाट निक्लिएको हो, मेरो मुखबाट निक्लिएको होइन नि। त्यो महेश बस्नेतको मुखबाट निक्लिएको हुनाले मैले यति इम्पोर्टेन्स दिएको हो। त्यो अरू कसैको यो हर्कको मुखबाट निक्लिएको भए या कुलमानको मुखबाट निक्लिनु पर्ने चिजहरू हो नि त, तिनीहरूको मुखबाट सुन्नु भएको छ तपाईँले? तर जो कट्टर संविधान संशोधनको कट्टर विरोधीको मुखबाट आउँदाखेरि अब चेन्ज आउँछ कि भन्न खोजेको हो नि। फेरि मैले महेशको मुखको कुरा किन जोड गरेँ भन्नुहुन्छ भने हिजोको जुन जित छ ओलीको, त्यो ओलीको जित होइन नि, महेशको जित हो नि त्यो। महेश नभएको भए सुपारी टारबाट उनको बस्ने ठाउँ थिएन नि। के ईश्वर पोखरेलले या शङ्कर पोखरेलले, पृथ्वी सुब्बाले जुन किसिमको संरक्षण र जुन किसिमको जुन प्रतिकार गरे ओली विरोधीहरूसँग, त्यो चिज महेश बराबर गर्न सक्थे? आज ओली कता हुन्थे कता हुन्थे कसलाई थाहा थियो, भागेर इन्डिया जान्थे कि
तर उनले त मैले केटाकेटी रमाइलो मान्छन् भनेर भागिदिए जस्तो गरेको भनेर भन्छन् नि एमाले अध्यक्ष केपी ओली त फेरि।
होइन। त्यो अहिले महेश बस्नेतले छोडिदिनु नि, अहिले पनि महेश बस्नेतले छोडिदिनु ल, एमाले कसैले पनि ओलीको रक्षा गर्न सक्दैन। त्यसकारण अहिले किन मैले अघि फेरि महेश बस्नेतको वक्तव्यलाई मैले जोड दिएँ सर्वपक्षीय कुरामा भनेदेखि अहिले एमालेको मियो भनेको महेश बस्नेत हो, ओली होइन, त्यो चाहिँ सम्झिनुहोस्।
हजुर।
हिजोदेखि
अब राजसभाको मियो पनि रवि लामिछाने हो त। धेरै नेताहरू रवि लामिछानेकै पछाडि लागेका छन्, अभियन्ताहरू रवि लामिछानेको पछाडि, जेनजी युवाहरू राजसभामा प्रवेश, अब गोल्छा ग्रुपकी समेत अब सदस्य चाहिँ गोल्छा ग्रुपमा लामो समय काम गरेकी व्यक्ति समेत अब समानुपातिक सांसदको लागि भन्दै उहाँको नाम आएको छ। उहाँ विराटनगरकै भन्ने कुरा पनि मैले सुन्दैछु। श्याम सर, तपाईँ चिन्नुहुन्छ होला उहाँलाई।
म चिन्ने, म त रामलाल गोल्छालाई चिन्ने मान्छे हुँ। हेर्नुहोस्, अघि रामलाल गोल्छासँग कुरा गरेको मान्छे हुँ, त्यस कारणले यो अरूको कुरासँग मलाई मतलब छैन, फेरि म कसैका जाने पनि होइन। तर जस जसका नाम तपाईँ लिँदै हुनुहुन्छ, जसलाई जसलाई यो
हो, बाबुराम भट्टराईले समेत खुसी व्यक्त गरेका छन् रवि लामिछाने छुटेपछि।
ठिक छ, मेरो पनि खुसी छ भनेको, तर रत्नाकरबाट वाल्मीकि हुनु पर्यो, मैले भनेको त्यति मात्रै हो। अब के भयो
बाटो के हो रवि लामिछाने रत्नाकरबाट अब वाल्मीकि हुने बाटो भनिदिनुहोस् न, तपाईँ सुझाव दिनुहोस् न।
सर्वपक्षीय, अब महेशले भनेको कुरा उनले दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैनन्? अब यो 12 बुँदेले सर्वपक्षीय चाहिँ गोलमेज सम्मेलन गर्ने कि नगर्ने, सर्वपक्षीय संविधान बनाउने कि नबनाउने, सर्वपक्षीय भन्नाले फेरि राजालाई मात्रै ल्याउने, धर्मलाई मात्रै ल्याउने होइन नि, त्यो धर्म मानिदिने त्यो लास्ट मान्छेको चाहिँ त्यसमा सिक्युरिटी हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। सर्वपक्षीयको नाममा महेशले फेरि आफ्नै पार्टीको प्रभुत्व जमाउन गरेको हो भनेदेखि त त्यो त जनताले मान्दैन नि त। अहिले भन्नुहोस् न, यो 12 बुँदे यो गठबन्धनले भोलि गएर कसको विरोध गरेको छ? यो सरकारको विरोध गर्ने ठाउँ छैन, किन 2.5 महिने सरकार हो, चुनावपछिको यो सरकार छँदै छैन। अहिले कसले फ्याल्यो 24 गते यिनीहरूलाई? जनताले फ्यालेको हो नि, होइन? यिनीहरूको दुश्मन त जनता हो नि त। अब जनतासँग लड्नु पर्यो, हामीले आफ्नो हक नपाउने भयो, त्यो सबैभन्दा कमजोर मान्छेले जनता सरकारको सुविधा नपाउने हो, सेवा नपाउने भयो भनेपछि त्यसैको लागि सर्वपक्षीय हुनुपर्छ भनेको पो त मैले त। त्यो कुरा आउँछ कि आउँदैन अहिले नै हामी
त्यसमा रवि लामिछाने तयार भए भने उनी रत्नाकरबाट वाल्मीकि बने।
उनी नेता हुन सक्छन् भन्दैछु त। आज महेश हिजोदेखि मेरो नजरमा, म त निष्पक्ष मान्छे हो नि त, म एउटा डेमोक्रेट हुँ नि, म कम्युनिस्ट चाहिँ होइन। मैले त ओलीसँग घन्टौँ कुरा गरेको छु। घन्टौँ कुरा गर्दाखेरि म एउटै शब्द के भन्थेँ भने, म प्रधानमन्त्रीजी म कम्युनिस्ट चाहिँ होइन, होइन, म कहिले पनि हाँसी हथौडा या सूर्यमा भोट हाल्दिनँ, तर म राष्ट्रको लागि तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, तपाईँसँग कुरा नगरे कोसँग कुरा गर्नु? भोलि जो प्राइम मिनिस्टर हुन्छ त्योसँग कुरा गर्नु पर्यो नि मैले, होइन? त्यस कारणले म तपाईँसँग कुरा गर्छु भन्छु। अहिले हाम्रो दुर्भाग्य के छ भने स्वतन्त्र विचार भएको स्वतन्त्र मान्छे त छँदै छैन नेपालमा भनेर त हाम्रो महावीर पुनले नै भन्दैछन् नि त। एउटा के अरे कुलपति भेटेनन् उनले, हो कि होइन? भनेपछि कोही न कोही कतै न कतै एफिलिएटेड रहेछन्। त यिनै मध्येबाट हामीले देश बनाउनु छ, देश बचाउनु छ भने यिनीहरूले नै नयाँ सोच आयो भने देश बन्छ भन्नु पर्यो। अब भारतबाट हामीले मान्छे मगाएर हुँदैन होला, चाइनाबाट मगाएर हुँदैन होला, अमेरिकाबाट मगाएर हुँदैन होला, तपाईँहरू मध्येबाटै खोज्नु पर्यो नि त हामीले त। त्यसमा हामी पास्ट बिर्सिन्छौँ, फ्युचर तपाईँहरूले गर्ने कुरा तपाईँहरू हामीलाई विश्वास दिलाउनुहोस्, त्यसको समर्थन त खोजेकै त्यही हो नि। आज कुलपति खोज्दैछन् के अरे महावीर पुनले, म राष्ट्रिय नेता खोज्दैछु, को हो त्यो? त्यो मैले भेटिराखेको छैन, म नभए तपाईँलाई नाम बताइदिन्थेँ। अब त्यो छैन कुनै पार्टीमा।
अहिलेसम्म राष्ट्रिय नेता भेट्नु भएको छैन, आफ्नो जीवनकालमै भेट्नु भएको छैन।
जीवनकालमा त नभन्नुहोस्, कति मान्छे योग्य भएर पनि मौका पाएनन्, त्यो आफ्नो ठाउँमा छ है। अब मैले बिबीलाई पनि भेटेको छु, मनमोहन दाईलाई पनि भेटेको छु, म त उतैतिरको मान्छे हुँ होइन। मैले लोकेन्द्रबहादुरजीसँग भेटेको छु, अहिलेका यी प्रधानमन्त्रीहरू सबैसँग भेटेको छु। त्यस कारणले म त्यो कम नेपाली मध्ये हो जसले अहिलेसम्मका प्राइम मिनिस्टरहरूसँग कुनै न कुनै रूपले भेटेको छ, व्यक्तिगत रूपले हो कि। त्यस कारणले अब बितेका मान्छेको त कुरा नगरौँ, अहिलेलाई चाहियो नि।
रवि लामिछानेलाई राष्ट्रिय नेता बन्ने अवसर छ कि छैन?
उनी रत्नाकर हुन्। अब यो 6-7 महिनाको गुप्तवासले उनी वाल्मीकि भएर निक्लेका रहेछन्। उनी दोषी त हो नि, दोषी हो नि, दोषी नभइकन यत्रो यत्रो डिपोजिट या धरौटी त कसैले पनि माग्दैन नि त। दुईवटा पासपोर्ट त हुँदै हो नि त, दुईवटा नागरिकता त हुँदै हो नि त, त्यहीँबाट नियतको कुरा छ नि। तर
अब उनी वाल्मीकि बन्न पनि त सक्छन् नि श्याम बस्नेतज्यू।
त्यो ए बाबा, मैले तपाईँलाई भने नि, सबैभन्दा उजन्ड मान्छे भनेको मैले देखेको एमालेमा महेश हो। उसको मुखबाट त्यो मैले हिजो सुन्दाखेरि मलाई रातभरि म यसैमा चिन्तन गरिराखेको छु। साँच्चै अब ऊ पनि बस्ने हो, म पनि बस्ने छु। हेर्नुहोस्, ऊ पनि गुन्डुको मान्छे हो, मैले पनि हाम्रो कुलदेवताको लागि जग्गा त्यहाँ हामी सबै बस्नेहरू मिलेर त्यहाँ किनेका छौँ, त्यहाँ हामी कुलदेवता कुल पूजा गर्छौँ, उनीहरूको क्षेत्रमा गर्छौँ हामी, होइन। त उनको मुखबाट सुनिदिँदाखेरि हाम्रो खप्परमस्त कुलदेवताले उनको बुद्धि फिराएछन्, सायद त्यसको पनि असर होला भनेर म त बडा चकित भएको छु। मैले कुलदेवताले
महेश बस्नेतको मुखबाट सर्वपक्षीय सरकारको कुरा सुन्दा यहाँ खुसी हुनुहुन्छ।
म खुसी छु, कमसेकम एउटा एक्सट्रिम मान्छे चाहिँ जनताको बिचमा आउन खोज्दैछ भनेपछि त्यसलाई त स्वागत गर्नुपर्छ। त्यस्तालाई निषेध गर्दाखेरि आज राजनीति यो भएको हो नि त। म रवि लामिछानेको म न फ्यान हो, न प्रशंसक हो, न म उसको समर्थक हो। हगि त्यो मान्छेले जुन दिन पहिलोपल्ट उप प्रधानमन्त्री खायो त्यही दिन म आजको प्रेसमा यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो, यो धोकेबाज हो भन्ने मान्छे म अझ पनि जबसम्म महेशको जस्तो कुरा सुनेर त्यतापट्टि ऊ लागेको मैले थाहा नपाउन्जेलसम्म मेरो
भनेपछि रवि लामिछानेले सर्वपक्षीय सरकारको कुरा उठाए भने उनले वाल्मीकि अथवा रत्नाकरबाट वाल्मीकि बन्ने बाटो उनले रोजे भनेर बुझ्न सकियो।
उठाएर मात्रै होइन, अब उनले त पहल गर्नुपर्छ। उनी त एउटा पार्टीको नेता हो नि, अध्यक्ष हो नि त, सभापति हो नि त।
हो
हामीले 79 सालमा त विश्वास गरेर दिएको हो नि। मैले त तपाईँलाई कतिपल्ट भने, मैले न्यू जेनेरेसनलाई, नयाँ यो केटाकेटीहरूलाई भोट देऊ भनेर मैले त अभियानै चलाएको हो नि।
हो,
मैले तोसिबा कार्कीको लागि त प्रचारै गरिदिएको हो, म त भन्दैछु नि त। तर मैले जुन सोचेको थियो त्यो भएन। अब उनले त्यहाँ बोलेर ओली के अरे महेशले बोलेको जस्तो भएर हुँदैन, उनले त अब पहल गर्नु पर्यो।
व्यवहारमा पनि उतार्नु पर्यो।
उनले शेरबहादुरसँग भेट्नु पर्यो, उनले ओलीसँग भेट्नु पर्यो, महेशसँग भेट्नु पर्यो, प्रचण्डसँग भेट्नु पर्यो। यी सबैसँग बसेर यिनले मन्त्री खाएका हुन् नि त, हो कि होइन? सँगै बसेर राजनीति गरेका हुन् नि त। बसेर अब सर्वपक्षीय बैठक बोलाउन सके भनेदेखि मेरो नजरमा उनी अब नेपालको नेता हुने लायक छन्। त्यो सर्वपक्षीयमा अनि यो परिवर्तन लिएर आएर राष्ट्रमुखी, जनतामुखी र भू राजनीतिमुखी चाहिँ नेपालमा संविधान ल्याइदिए, यहाँ शान्ति र सुरक्षा र स्थिरता ल्याइदिए भनेदेखि त हामीसँग त आज मात्रै पेपरमा हेर्नुहोस् न 31 खरब रुपियाँ हामीसँग सञ्चित छ।
जी। हो।
त्यो नभए यी बिचौलियाले खाइदिन्छन्। हामीलाई वर्ल्ड ब्याङ्क चाहिएको छैन, हामीलाई अमेरिकाको ऋण चाहिएको छैन, हामीलाई भारतको ऋण चाहिएको छैन, कुनै देशको चाइनाको ऋण चाहिएको छैन। हामीसँग खाली बसेर पैसा बसेको छ। त्यसबाट हामीले चाहिँ यो 5वटा चिज खान, लाउन, बस्न, पढ्न र शिक्षा र स्वास्थ्य हामीले जनतालाई दियौँ भने हामीले योग्य जनता बनाउँछौँ। अबको केही वर्षपछि यो रेमिटेन्सको आम्दानी घट्छ, बन्द हुन सक्छ। त्यसको बेलामा यहाँ हाम्रो चाहिँ आफ्नै इन्फ्रास्ट्रक्चर तयार हुनु पर्यो। अहिले चिकन नेक, चिकन नेक भनेर कति तपाईँहरू कुरा गर्छन्, चिकन नेकको फाइदा हामीले लिन सक्छौँ। हामी यो पूर्व पश्चिम राजमार्ग जुन पानी ट्याङ्कीबाट छिरेको छ त्यसलाई 8 लेनको बनाएर अहिले इन्टरनेसनल स्ट्यान्डर्ड बनायौँ भनेदेखि त्यो बङ्गलादेशको छेउबाट कसैले जानै पर्दैन। 7वटा प्रदेशका चाहिँ जनता, भारतीय जनता दिल्ली जान त्यो सजिलो पर्छ, हो कि होइन? त्यसको हामीले टोल ट्याक्स पाउँछौँ, त्यसैको आम्दानीले हामीलाई पुग्छ। अहिले भारत र चाइनाले लिपु लेकबाट चाहिँ व्यापार गर्ने भन्छ, हाम्रै कोदारीबाट गरे भयो के अरे यहाँ के भन्छन् अरू कता कता ठाउँ छ नि, 4-5वटा नाका खोलेको छ, त्यो गऱ्यो भने 150 किलोमिटरमा भारतको चाहिँ हाटमा पुग्छ, मुटुमा पुग्छ, मेन ल्यान्डमा पुग्छ। त्यो बाटो खोलिदिन सकेर हामीले चाहिँ आत्मनिर्भर, यो 5वटा चिजमा आत्मनिर्भर गराउन हामीसँग पैसा यति पैसा छ, तर के छ भने यिनीहरूले लुट्छन् भन्ने डर छ। यही ताल अगाडि फेरि रवि लामिछाने पनि अब चाहिँ पुनर्स्थापना गरेर फेरि लुटमा लाग्ने हो भनेदेखि हामीले त्यसको विरोध गर्नुपर्छ। त्यो हाम्रो पैसा हो, यो जुन 31 खरब हो, फेरि त्यो 31 खरब मात्रै होइन, त्यो 31 खरब कहिले घट्दै घट्दैन चोरेन भने, किनभने हरेक महिना 2 खरब आउँदैछ हरेक महिना। अहिले त डलरको भाउ पनि बढेको छ। अनि यस्तो सुनौलो मौकामा एउटा राष्ट्रिय नेता चाहिँ चाहिएको छ नेपाललाई, त्यो चाहिँ मान्नै पर्छ।
हजुर,
हेर्नु,
त्यो रवि लामिछाने बन्न पनि सक्छन्।
बनुन्, म जो बनोस्, मलाई भन्छन् म कङ्ग्रेसिया, म कङ्ग्रेसिया होइन नि,
त्यसले सर्वपक्षीय सरकारको कुरा उठाएर अगाडि बढ्नु पर्यो, त्यसमा पहल कदमी अगाडि बढाउनु पर्यो, देखाउनु पर्यो, त्यो राष्ट्रिय नेता बन्न सक्छ।
अनि होइन गर्नु पर्यो, देखाउनु पर्यो। अनि सकिन नसक्ने, जसले नेतृत्व लिएर 3 करोडलाई सही बाटो र खाना लिएर जान सक्छ। हेर्नुहोस्, यहुदीहरूलाई इजिप्टबाट खेच्दाखेरि रेड सी फाटेको थियो। अब त्यो जेकब भन्ने चाहिँ धार्मिक नेता थिए, उनले त्यो रेड सी फटाएर अनि त्यहाँबाट चाहिँ इजरायल के अरे जेरुसलम आएको हो नि त। नभए यहुदीहरूलाई त त्यतिखेर इजिप्सियनहरूले सिद्धाइदिएको थियो। अब उनीहरू यहुदीहरू अगाडि हिँड्दाखेरि रेड सी फाट्यो, यिनीहरू इजिप्सियनहरू आउँदाखेरि रेड सीले डुबाइदियो। चमत्कार भनेको चिज त्यो हुन्छ। अब त्यो भगवान्ले गरेको हो कि त्यो चाहिँ एउटा मान्छेको आफ्नै चाहिँ आत्मबलले पनि हुन्छ। हेर्नुहोस्, तपाईँ कहिलेकाहीँ मान्छे देख्नुहुन्छ कि देख्नुहुन्न, आँखाको टकटकीले हगि त्यो स्टिलको चम्चा मोडिदिएको पनि तपाईँले सुन्नु भएको छ कि छैन? हामीमा त्यति शक्ति छ नि, हामी नै भगवान्को अंश हो नि त। हामी आफूलाई शैतानको अंश बनाएर लुसिफर किन भनाउनु भन्नुहोस् त? मैले त लुसिफर बनेको त होइन। जसले लुसिफरको शब्द लिएर आयो होइन, उहाँले चाहिँ अरूलाई लुसिफर बन्नबाट के चाहिँ रोक्न योगदान गर्नुभयो त्यो मलाई थाहा छैन। तपाईँलाई मैले लुसिफर भन्थेँ, त्यसले मलाई के फाइदा भयो? तपाईँलाई लुसिफर हो भने पनि तपाईँलाई त फेरि त्यही पुरानो एन्जलमा चाहिँ मैले आखिर ऊ पनि एन्जलै थिए नि त, होइन, भगवान्को दूतै थिए नि त। त्यो उनीहरूलाई फेरि फर्काउनु पो त्यो चाहिँ महानता हो त। तपाईँलाई गाली गरेर म ठुलो हुने होइन। यही चिज चाहिँ रोक्नुपर्छ नेपालबाट।
हजुर, अब एमालेको कुरा गरौँ न। एमालेमा केपी शर्मा ओली नै फेरि अध्यक्ष हुनुभयो। केपी शर्मा ओलीकै प्यानलको चाहिँ बढी पल्ला भारी देखिन्छ, महेश बस्नेत सचिव। अब माओवादीबाट एमालेमा आएकाहरूले पनि राम्रै मत प्राप्त गरे, पृथ्वी सुब्बा गुरुङ सबैभन्दा धेरै मत प्राप्त गर्ने, विष्णु पौडेल त्यसपछि, महेश बस्नेत त्यसपछि। एमालेको महाधिवेशन र त्यहाँ बस्नेज्यू एमाले अध्यक्ष ओलीले जब अध्यक्ष भइसकेपछि उहाँले बोलेका कुराहरू अहिले चर्चामा छन्। उहाँले प्रचण्डलाई नाम र माधवलाई पार्टी घाँडो भएको थियो, एकताको नाटक गरे भन्नुभएको छ एउटा विषय। र अर्को कुरा के भन्नुभएको छ भने सरकार जेनजी सम्झौता एमाले लागू हुन दिँदैन समेत भन्नुभएको छ। यो उहाँको दम्म अहङ्कार फेरि एमाले अध्यक्ष फेरि भइसकेपछि झन् बढेको पनि देखिन्छ। यसलाई कसरी हेर्नु?
हिजोदेखि मैले महेश बस्नेतको आत्मा ओलीको शरीरमा बसेको देख्छु। पहिलेको पोलिटिसियन जुन ओली हुनुहुन्थ्यो, 14 वर्ष जेल बसेर निक्लिएको, त्यो ओलीको आत्मा अहिले ओलीको आत्मा होइन, अहिलेको ओलीको आत्मा, त्यस बेलाको ओलीको आत्मा महेश बस्नेतको शरीरमा पसेको देख्छु। अहिले हेर्नुहोस्, राजनीति भनेको कस्तो हुन्छ भने गद्दीमै बस्नु पर्दैन, तर गद्दीमा राखेर तपाईँको नाम राखेर जो गद्दीमा बस्छ उसको नाममा पनि शासन गर्छ, हो कि होइन? कहिलेकाहीँ यो हाम्रै शाह वंशमा पनि छ, हो कि होइन? के अरे नाबालक भएपछि राजमाताले चलाउँछ, रिजेन्ट भन्छन् त्यसलाई, हो कि होइन? 104 वर्ष राणाहरूले राजालाई गद्दीमा राखेर चलाए, शासन चलाए, चलाए कि चलाएन? अघि 7 सालपछि जनताको नामलाई चाहिँ मात्रै नेम प्लेट राखेर राज संस्थाले हाम्रो देश चलायो हेर्नुहोस्, तर गद्दीमा चाहिँ हाम्रो नाम राख्यो आफ्नो नामको बदलामा, होइन? 46 सालमा डेमोक्रेसीको नेम प्लेट राखेर यी पार्टीहरूले हामीलाई बेकुफ बनाएर देश चलायो। अब त्यस्तो चल्दैन। अहिले के छ भने कङ्ग्रेस एमाले भनेको चाहिँ गद्दीमा चाहिँ ओली बसेको छ, गद्दी पछाडिको शक्ति चाहिँ महेश हो। यो चाहिँ म चाहिँ त्यो निष्कर्षमा पुगेको छु,
तर एमाले अध्यक्षले शपथ खाइसकेपछि उहाँको चेतावनी छ नि त, हामी माथि हात हाले देश ठप्प पार्छौँ, सरकार ढाल्छौँ भन्दै हुनुहुन्छ उहाँ त। फेरि
होइन? त्योभन्दा पनि त्यो सबै उहाँको जो अहङ्कार, त्यो
उहाँको त अहङ्कार झन् बढेर आएको देखियो श्याम बस्नेतज्यू।
महेश बस्नेतको आत्मा बोल्दैछ भन्दैछु त नि म। त्यो ओलीको आत्मामा महेश बस्नेतले, त्यो महेश बस्नेतले बोलेको र उनको बोलेकोमा फरक देख्नु, त्यही त आत्मा एक अर्काको साट्या साट भयो।
त्यही त महेश बस्नेत सर्वोच्च सरकार भन्न थाले, केपी शर्मा ओली प्रचण्डलाई नाम र माधवलाई पार्टी घाँडो भएको थियो, एकताको नाटक गरे भन्नुभएको छ, देश ठप्प पार्छौँ हामीमाथि हात हाले भन्दै हुनुहुन्छ।
अनि
यो उहाँको अहङ्कार कसरी आइरहेको छ यो फेरि?
पोलिटिकली ओली ठुलो कि महेश ठुलो
केपी शर्मा ओली ठुलो हो नि।
हो? त्यो उसको आत्मा महेशमा गइसक्यो, महेशको आत्मा केपी ओलीकोमा गइसकेपछि अनि त्यो महेशले बोलेको केपीको स्वरमा बोलेकोमा हामी किन जाने? ओली महेशको स्वरमा केपी ओलीको आत्माले बोलिराखेको छ, त्यतापट्टि चाहिँ ध्यान दिनुहोस् न, सिद्धिगयो नि कुरो।
अब एमालेमा केपी शर्मा ओली अध्यक्षको पदमा आइसकेपछि अब उहाँले एमालेलाई कहाँ पुर्याउनुहुन्छ होला, के होला अब एमालेको अवस्था आउँदो चुनावमा?
उहाँ टुङ्गो लागिसक्नु भएको छ। अब सर्वपक्षीय महेशले भनेको छ, सर्वपक्षीयमा उहाँले विरोध गर्न सक्नुहुन्न। ल यो चाहिँ लेखेर राख।
अब एमालेको ताला चाबी महेश बस्नेतको हातमा आयो त?
त्यो जुन सर्वपक्षीय जुन सरकार भनेको छ, त्यसैमा आएको छ सबै चिज गरेर। यो तपाईँ हामीलाई तर्साएको होइन। उहाँले चाहिँ त्यो सौताको रिस्क जुन हुन्छ नि, त्यो भारतलाई उहाँले धम्काएको हो। भारत अब न चाइनाले धम्काउँदा धम्किन्छ, न रसियाले धम्काएर धम्किन्छ, न ट्रम्पले धम्काएर धम्किन्छ। अब यस्ता फ्याङ्टाले धम्काएर भारत धम्किनेवाला छैन। जब मान्छेको काल आउँछ नि है, यसरी नै कराउँछ, यसरी नै कराउँछ।
होइन, जेनजी आन्दोलन भयो नि त बस्नेज्यू।
उहाँको राजनीति अब सिम्बल मात्रै हो। ठ्याक्कै पटना बिहारको लालु यादव हो।
केपी शर्मा ओलीको राजनीति सिम्बल मात्रै,
अब त्यहाँ तेजस्वीको हातमा सबै शक्ति गएको छ, उहाँको छोरा पनि छैन।
केपी शर्मा ओली।
वास्तवमा महेश नै उहाँको उत्तराधिकारी हो। अब महेशले नै बचायो भने बचायो एमाले, अहिलेसम्म पनि उसैले बचाएर यहाँसम्म त्यो शक्ति दिएको हो ओलीलाई बोल्नलाई। त्यो महेश नभएको भए ओलीसँग त्यो शक्ति हुने थिएन।
हजुर बहनीज्यू, यत्रो जेनजी आन्दोलन भयो, तत्कालीन समयमा एमाले अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? र यत्रो आन्दोलन भइसकेपछि पनि एमालेमा नेतृत्व परिवर्तन नहुनु, एमाले अध्यक्षमा केपी शर्मा ओली नै आउनु, कार्यकर्ताहरू केपी ओली हाई हाई भन्नु, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
तपाईँले चेन्ज देख्नै भएन भने कस्तो नबुझेको? चेन्ज भनेको तपाईँले त्यो महेशको वक्तव्यले चेन्ज देखाएको छ क्या। त्यसले नै यो फुट्न आँटेको पार्टीलाई एक गर्छ पनि। हेर्नुहोस्, किनभने राष्ट्रिय सहमतिमा जब चाहिँ राष्ट्रिय के अरे सर्वपक्षीय सहमतिमा जब एमाले जान्छ भनेदेखि त्यसको ईश्वर पोखरेलले विरोध गर्न सक्दैन, त्यसको के अरे विद्या भण्डारीजीले गर्न सक्नुहुन्न। त्यसको चाहना हाम्रो दुईटा छिमेकी देशको हो। किनभने सर्वपक्षीय जब भेला हुन्छ तब त्यो देशको शान्ति र स्थिरताको लागि हुन्छ, हो कि होइन? त्यो भएपछि त त्यसको त विरोध त कोही पनि गर्न सक्दैन नि। त्यो शब्द नै यस्तो जादुको शब्द हो जसले नेपालको एकीकरण गर्न सक्छ। र त्यो सर्वपक्षीयले गरेको जुन परिवर्तन हुन्छ या संशोधन हुन्छ त्यसलाई हामीले अब आउने चुनावमा एउटा जनताबाट अनुमोदित गराउनको लागि ती जे जे चेन्ज गरेको छ त्यसको विकल्पसहित एउटा प्रश्नावली राखेर हामीले जनताबाट त्यसको चाहिँ अनुमोदन गराउनुपर्छ। अनि मात्रै त्यसले पूर्ण रूप लिन सक्छ र देश स्थिर हुन्छ।
अब काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेसको महाधिवेशनको रस्साकसी सरगर्मी बढिराखेको छ। काङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाको पल्ला भारीका चर्चाहरू पनि छन्। अब गगन थापाको आफ्नै दाबी छ, डाक्टर शेखर कोइरालाको आफ्नै दाबी छ, पूर्णबहादुर खड्काको आफ्नै दाबी छ। नेपाली काङ्ग्रेसको आउने नेतृत्वले चाहिँ नेपाली राष्ट्रिय राजनीतिमा कस्तो फरक पार्छ? नेपाली काङ्ग्रेसको भावी सभापतिमा कसको पल्ला भारी हुने सम्भावना देख्नु भएको छ?
हेर्नुहोस्, मैले तपाईँहरूलाई पहिले पनि भनेको छु, नेपाली कङ्ग्रेसको महाधिवेशनमा त्यहाँ दुई गुटको लडाइँ हुन्छ। एउटा यही व्यवस्था चाहने, 12 बुँदे चाहने, यही संविधान कायम गर्ने, एउटा यो देशमा शान्ति र स्थिरता लिएर आउने, त्यो दुई सोच बिचको लडाइँ हो त्यो। किनभने परिवर्तन आउँदैन, हुँदैन, त्यो चाहिँ हुँदैन।
कि एमालेको जस्तै हुने हो कि काङ्ग्रेसको महाधिवेशन पनि हात्ती आयो हात्ती आयो फुस्सा?
किनभने यो क्याडर बेस पार्टी हो, त्यो मास बेस पार्टी हो, फरक त्यो हो। यो क्याडरलाई त अर्डर दिएको त्यही हुन्छ नि त, यो मास बेस पार्टीमा त्यो हुँदैन। मासले नै विरोध गर्छ, मासले नै तपाईँको सपोर्टै छैन भने तपाईँ के गर्नुहुन्छ? त्यस कारणले शान्ति र स्थिरता खोज्ने र यो 12 बुँदे कायम राख्ने र एक क्षत्रिय शासन गर्ने, त्यो बिचको लडाइँ हो। कङ्ग्रेसमा चाहिँ सैद्धान्तिक लडाइँ हुन्छ हेर्नुहोस्। र त्यो जब जित्छ शान्ति र स्थिरताको, त्यसैले सर्वपक्षीय गोलमेज सम्मेलन गरेर अनि आउने चुनावमा यो के अरे जेनरल इलेक्सन सँगसँगै उसले जनमत सङ्ग्रह पनि त्यही कङ्ग्रेसले नै माग्छ। अहिले सुरु एमाले गरेको छ,
को नेतृत्व आउँछ त कङ्ग्रेसमा?
अब जसले त्यो गर्न सक्छ,
सर्वपक्षीय कुरा, सरकारको कुरा जसले उठाउँछ त्यही आउँछ।
जसले उठाउँछ मात्रै होइन, जो त्यसमा विश्वास गर्छ। उठाउन त
भन्नुहोस् न, को गगन थापा हो त्यो पात्र?
अब सुन्नुहोस् न,
कि पूर्णबहादुर खड्का कि डाक्टर शेखर कोइराला?
यसलाई यसरी मान्नुहोस्, अहिले सरकारमा दुनियाँमा मल्टिपोलर दुनियाँ भएको छ, मल्टी शक्ति केन्द्र भएको छ। त्यसमध्येमा तिनवटा BRC भन्छ नि, भारत, रसिया, चाइना, होइन, यी तिनवटा एकतिर छन् र अधिकांश स्वतन्त्र सार्वभौमिकता चाहने देशहरू, आत्मनिर्भर हुने देशहरू यतापट्टि छन् है। एउटा भारत र चाइनालाई भिडाएर चाहिँ आफ्नो प्रभुत्व जमाउने शक्ति एकतिर छन्, होइन। त्यो शक्तिको आफ्नो आफ्नो क्यान्डिडेट हुन्छ, कुरा त क्लियर हो। अनि त्यस बेलामा अहिले जस्तो भनौँ न, अहिले को हो परिवर्तनको नेता भनेर यहाँ खोज्नु परेको छ। कहिले बालेनको नाम आउँथ्यो अस्ति, होइन, कहिले कुलमानको नाम आयो, त्यसमा हर्क साम्पाङको नाम आयो र रवि लामिछानेकै नाम आयो, आखिरमा गएर सुशीला भइन्, हो कि होइन?
हो, हर्क साम्पाङको नाम आयो, रवि लामिछानेकै नाम आयो।
रवि पनि जेलबाट त प्राइम मिनिस्टर हुनै निक्लेको थियो नि। हामी त त्यति राजनीति त बुझ्छौँ नि त, होइन? यो उमेरले, यो सङ्गतले, म त आम जनता जस्तो त होइन, यो देश कसरी चलेको छ, के गरेको छ मलाई थाहा छ, बुझेको मान्छे भएको हुनाले त्यो चिजको चाहिँ कमी छ यहाँ। हेर्नुहोस्, त्यो व्यक्ति त्यो जो पनि हुनसक्छ, मान्छे यहाँ शेखर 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 भन्छन् नि, शेखरको बदलामा अर्को पनि हुनसक्छ। त्यो मान्छेसँग त्यो हिम्मत हुनु पर्यो। आज एमालेमा किन के अरे महेश चाहिँ अगाडि बढ्यो भने उसले हिम्मत देखायो नि। त्यो सुरु सुरुको दिनमा महेशलाई गाली नगर्ने मान्छे को थियो? भेटेको भए मान्छे महेशलाई मार्न पनि खोजेको थियो नि, अनि हो कि होइन?
हो, लखेटेकै हुन् नि, ठाउँ ठाउँमा प्रदर्शन भएकै हो।
तर उसले त्यो पार गर्यो। त्यस्तै कङ्ग्रेसमा पनि लखेट्छन्, हेर्नुहोस्, त्यो 12 बुँदे शक्तिले नै लखेट्छ। अहिले फर्चुनेटली भनौँ या काकतियाली भनौँ, राजा दिल्ली गएका छन् अरे, हो कि?
हो, राजा ज्ञानेन्द्र शाहको एकाएकी यो भारत भ्रमण चाहिँ के हो श्याम बस्नेतज्यू?
म आउँदैछु नि, मैले उठाएँ, मलाई त त्यसलाई टुङ्गो लाउन दिनु। अब दिल्ली गएका छन् कि छैनन् त्यो मैले पनि सुनेको हो, होइन?
भन्नुहोस् न।
अब तपाईँहरूलाई थाहा होला। यदि दिल्ली कन्फर्म गएका छन् भने यही सर्वपक्षीय कुरा हो यो पनि। त्यसैले पनि महेशलाई त्यो कुरा गर्नलाई दिल्लीले भन्नु पर्दैन, उनीहरूका नजिकका मान्छे, उनीहरूका कोही कोही मान्छेबाटै उठाउँछन्। तपाईँलाई थाहै हुँदैन कसले राजनीति खेलिराखेको छ, भारतले खेलाएको छ कि चाइनाले खेलाएको छ कि अमेरिकाले खेलाएको छ, तपाईँलाई थाहै हुँदैन। किन थाहा हुँदैन भने तपाईँको एकदम नजिकको तपाईँकै श्रीमतीबाट त्यो कुरा आउन सक्छ, तपाईँकै छोराबाट त्यो कुरा आउन सक्छ। हिजो 21st सेन्चुरीको राजनीति यस्तो छ, हेर्नुहोस्, हो कि होइन? त्यस कारणले त्यहाँ गइसकेपछि राजा जस्तो मान्छे त्यो पनि दिल्ली गएका छन्। दिल्ली त अब पोलिटिकल मुटु हो भारतको, हो कि होइन? त्यहाँ विपक्षी पनि छन्, त्यहाँ सत्ताधारी पनि छन्, त्यहाँ सबै देशका चाहिँ ठुल्ठुला एम्बेसीहरू छन्। जो जो त्यहाँ एम्बेसेडर छन् ती लडतरो मान्छे छैनन्, हेर्नुहोस्, खास खास मान्छेलाई पठाउँछ त्यहाँ, हो कि होइन? हाम्रो जस्तो पैसा ल्याएर पठाउने चलन त त्यहाँ त हुँदैन। त्यस कारणले त्यहाँ भइसकेपछि त्यो कस्तो हो भने तपाईँ पोलिटिक्सको, वर्ल्ड पोलिटिक्सको कम्प्युटरभित्र पस्नुहुन्छ, होइन? तपाईँलाई जे जान्न चाहेको छ त्यो एउटा क्लिक थिच्नुभयो भने तपाईँलाई ज्ञान हुन्छ। तपाईँले जे भन्न चाहेको छ त्यहाँ एउटा अर्को क्लिक गर्नुभयो भने त्यो जान्छ। त्यस्तो ठाउँमा पुगेका छन्, ऊ देश चलाएर बसेका छन्। अहिले उनको नाम पनि अहिलेको परिवर्तनमा यहाँ जोरसोरले उठिराखेको छ कि छैन? त उसलाई पनि भारतीय सत्ता पक्ष र विपक्ष दुइटैले बाइपास गर्न सक्दैन, दुइटैले पक्कै भेट्छन्, आफ्नो आफ्नो कुरा राख्ला हुन्, आफ्नो आफ्ना सल्लाह दिँदा हुन्। राजा पनि त्यहाँबाट केही दीक्षित भएरै आउँछन्। अर्को कुरा के छ भने यही बेला अहिले शेखर पनि काठमाडौँभित्र छैनन् अरे, विराटनगर गएका छन् भनेर त त्यो मैले पनि देखेको थिएँ।
हो, विराटनगर पुगेर उहाँले के भन्नुभएको छ भने आज काङ्ग्रेस निर्वाचनको मिति कुरेर बसेको छ तर सरकारको तयारीमा शङ्का छ भन्ने हेर्नुहोस्।
त्यो उनी पनि वेट एन्ड सीमै छन् होला। उनलाई पनि त्यहाँबाट बिहान पूर्णियाबाट अहिले एयरपोर्ट खोलेको छ क्यारे, बिहान गएर बेलुका फर्केर सुत्न घर आउन सक्छन्। तपाईँलाई थाहै हुँदैन ऊ दिल्ली पुगेर आएको या ती रेलबाट आएर या पूर्णियामा प्लेनमा आएर रिक्सा चढेर एउटा साधारण मान्छेको भेषमा तपाईँलाई शक्तिका कोही दूतहरू त्यहाँ भेटेको तपाईँलाई थाहै हुँदैन भने क्या। रिक्सामा चढेर आएको हुन्छ, धोती लगाएको हुन्छ, हेर्दाखेरि एउटा काँधमा केही बोकेर आएको हुन्छ। अहिलेको जमाना त्यस्तो छ क्या। त्यस कारणले पनि अब त्यहाँ केही आफ्नो चिन्तन मनन गर्न गएका होलान्, सल्लाह गर्न गएका होलान्, सबै चिज मिलेको छ। यसलाई केले चाहिँ बल दिएको छ भने महेशले त्यो हिजो त्यो एउटा शब्द, सर्वपक्षीय शब्द चाहिँ उच्चारण गर्दाखेरि चाहिँ अब राजनीति त्यही सर्वपक्षीयको वरिपरि घुमेको छ जस्तो लागेको। नभए म यो मलाई उठाउनु पर्ने कारण के थियो? मलाई बौला कुकुरले त पक्कै टोकेको छैन होला। मैले भनेका कुरा चाहिँ मैले त्यसलाई चाहिँ सपोर्ट गर्ने तर्क दिन सकिनँ भने भोलिदेखि तपाईँहरू नै आउनुहुन्न।
यो सर्वपक्षीय सरकारको जुन कुरा उठाउनु भएको छ नि श्याम बस्नेतज्यू, यो सर्वपक्षीय सरकार कस्तो, कुन मोडलमा कसरी जान्छ, कसरी जानुपर्ने हो?
हेर्नुहोस्, सर्वपक्षीय सरकार भइसकेपछि त्यसको दुईटा काम हो। एउटा देशमा शान्ति र स्थिरता ल्याउने बाटो खोज्ने र त्यो बाटोलाई सिमेन्ट गर्ने, जग हालिदिने र त्यसलाई जनताबाट अनुमोदित गराउने, त्यति मात्रै काम हो। अहिलेको भू राजनीतिमा कतै नलागेर नेपालपट्टि मात्रै लाग्ने हो नि त। त्यो काम गरिसकेपछि अनि जनतामा आफ्नो अनुमोदन गर्न जाने हो, पार्टीहरूलाई फ्री गर्न जाने हो, बेस घर बनाइदिने हो। सबैलाई एक एकवटा कोठा दिएपछि त झगडा भएन होला नि त। मैले देखेको त्यो हो। सर्वपक्षीय भइसकेपछि जनमत पनि, जन्मसङ्ग्रह पनि त्यसैमा पस्छ, किनभने जन्मसङ्ग्रहभन्दा ठुलो सर्वपक्षीय हो नि त। त्यही सर्वपक्षीयको प्रश्नावली नलिकन तपाईँ जनतामा जन्मसङ्ग्रह गर्न जानुहुन्न। पहिलो जग चाहिँ सर्वपक्षीय भेला नै हो।
हजुर।
त्यो मेरो विचारमा सबैले मानेको छ, शेखरले पनि मान्छन् होला। शेखरले मानिसकेपछि शेरबहादुरलाई पनि मान्न कर लागिहाल्छ। त्यसपछि यो जुन शक्तिले अहिले यो देश चलाइराखेको छ त्योसँगको एउटा सङ्घर्ष हुन्छ। त्यस बेलामा यिनीहरूको उयो अङ्ग्रेजीमा भन्छन्, let us hope common sense prevails over nonsense. अहिलेसम्म ननसेन्स भएको छ, 36 सालदेखि अहिलेसम्म आफ्नो विवेक प्रयोग गरेको आज हामीले यति बोल्नुपर्ने ठाउँै छैन।
हजुर। अब अन्त्यमा नि बस्नेतज्यू, फागुन 21मा चुनावको कुरा छ, जनमत सङ्ग्रहका कुराहरू पनि छन्। अब यहाँ नेपाल कम्युनिस्ट पार्टीले भोलि काठमाडौँमा आफ्नो प्रदर्शन देखाउने, कोणसभा गर्ने भन्ने कुरा छ। दलहरू आफ्नै तयारीमा छन्। महाधिवेशनमा एमाले पुरा गर्यो, काङ्ग्रेसको बाँकी छ, राप्रपाको पनि गर्ने कुरा छ। अबको देशको राजनीतिक परिदृश्य कस्तो देख्नु भएको छ? रवि लामिछाने पनि बाहिर आए।
यो आफ्ना आफ्ना गुटले प्रदर्शन गर्नु भने आफ्नो शक्ति प्रदर्शन हो, राष्ट्रको शक्ति प्रदर्शन त होइन नि, त्यो त गुटको शक्ति प्रदर्शन हो। यी सबै गुट एक ठाउँमा आयो भने त्यो राष्ट्रिय शक्ति हो नि त। अब त्यसको बाटो खुल्यो कि भन्ने मेरो अन्दाज है। अगर त्यो खुलेको छ भनेदेखि म विश्वस्त छु कि नेपाली कङ्ग्रेसले साथ दिन्छ। नेपाली कङ्ग्रेसले साथ दिने बित्तिकै तपाईँको मास पोलिटिक्समा विश्वास गर्ने डेमोक्रेट्सहरूले साथ दिन्छ, जनताले साथ दिन्छ। त्यति भयो भनेदेखि त अरूलाई पनि आउन कर लाग्छ क्या। अब त्यो कस्तो हुन्छ भने तपाईँको सात भाइमा कहिलेकाहीँ ठुलो परिवार हुन्छ, अंशभण्ड हुन्छ, कसैले के रोजेको हुन्छ, कोही आमाको प्यारो हुन्छ, कोही बाउको प्यारो हुन्छ, हुन्छ कि हुँदैन?
हो।
कोही दाजुको प्यारो हुन्छ, कोही दिदीको प्यारो हुन्छ, ती पनि मनमोटाव हुन्छ। तर सबै बसेर आफ्नो परिवारको हितको लागि उनीहरूले निर्णय गर्यो भनेदेखि त सल्युसन त एउटै हो नि। त्यो सल्युसन भनेको सबैको सहमति, सबैको चित्त बुझ्ने हो। त्यसमा त झगडा त हुँदैन होला नि त। तपाईँले आफ्नो भागभन्दा बेसी लिन खोज्नुभयो भने पो झगडा हुन्छ त। हामीले चाहेको भेटेको सबैमा चित्त बुझायो भनेर भने ल दाजु हो, जेठो दाजु हो, सबैभन्दा बेसी उसले खटेको हुन्छ, कान्छोले खटेको हुँदैन, आमा बाउको बेसी लाड पाएको हुन्छ भनेर जहिले पनि अंश गर्दाखेरि जेठो छोरोलाई बेग्लै अंश छुट्याउने चलन छ। हाम्रा बाउहरूको अंश हुँदाखेरि पनि हेर्नुहोस्, हाम्रो बडाबाको जेठो छोरो हुनुहुन्थ्यो गोविन्द दाई, उहाँलाई बाउ सरह नै करिब करिब अंश दिएको थियो।
हो।
उहाँ हाम्रो दुईटा काका सुरेन्द्र बहादुर बुद्धहरूको मालिक र योगेन्द्र बहादुरभन्दा जेठो हुनुहुन्थ्यो, उहाँ भतिजो भए पनि। हेर्नु, त्यो जमानाको मान्छे हौँ हामी। त्यस कारणले पनि चित्त बुझेर
सर्वपक्षीय रूपमै जानु पर्यो।
सर्वपक्षीय रूपमै जानुपर्छ, त्योभन्दा अर्को बाटो छैन।
हस्
दुर्गाले पनि मान्छन्, त्यसैले नै राष्ट्रिय सहमति लिएर आउँछ, त्यसैले नै नयाँ संविधान लेख्छ, त्यसैले नै जनमतको कदर गर्छ, जनमतमा पनि त्यसैले नै जान्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ श्याम बस्नेतज्यू।
धन्यवाद।